ओम शान्ति। आज 2081 फागुन 4 गते आइतबार, तदनुसार 16 फरवरी 2025 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 2 फरवरी 2004। मुख्य पोइन्टमा छ, पूर्वज र पूज्यको स्वमानमा रहेर, पूर्वज र पूज्यको स्वमानमा रहेर विश्वका हर आत्माको पालना गर, विश्वका हर आत्माको पालना गर, आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। पूज्य र पूर्वजको स्वमानमा रहेर विश्वका हर आत्माको पालना गर, आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। आज बापदादाले चारैतिरका सर्वश्रेष्ठ बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चा पूर्वज पनि हुन् र पूज्य पनि हुन्। त्यसैले यस कल्पवृक्षका तिमीहरू सबै जरा हौ, हाँगा पनि हौ। हाँगाको कनेक्सन सारा वृक्षका हाँगाबिँगा पातहरूसँग स्वतः नै हुन्छ। त्यसो भए सबैले आफूलाई यस्तो श्रेष्ठ आत्मा सारा वृक्षका पूर्वज सम्झिन्छौ। बाबा भन्नुहुन्छ हैन, यो कल्पवृक्षको तिमी जरा पनि हौ र फेद पनि हौ, मुख्य हाँगा पनि हौ। जो फेद हुन्छ ती सबैसँग सम्बन्धित हुन्छ, कनेक्सन हुन्छ। त्यसरी आफूलाई कल्पवृक्षको पूर्वज सम्झिन्छौ। जस्तै ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्डफादर भनिन्छ, उहाँका साथी तिमीहरू पनि मास्टर ग्रेट ग्रान्डफादर हौ। पूर्वज आत्माहरूको कति ठुलो स्वमान छ, त्यसै नशामा रहन्छौ। सारा विश्वका आत्माहरूसँग चाहे कुनै पनि धर्मका आत्माहरू हुन्, तर सर्व आत्माहरूका तिमीहरू हाँगाको रूपमा आधार मूर्त पूर्वज हौ। त्यसैले पूर्वज हुनुको कारण पूज्य पनि हौ। हैन, सतयुगी देवात्मा सबै आत्माहरूको लागि पूर्वज हौ। पूर्वज हुनको कारण पूज्य पनि हौ। पूर्वजद्वारा स्वतः हर आत्मालाई सकाश नै मिलिरहन्छ। रुखलाई हेर, हाँगाद्वारा जराद्वारा अन्तिम पातलाई पनि सकाश मिलिरहन्छ। पूर्वजको कार्य के हुन्छ? पूर्वजहरूको कार्य हो सबैको पालना गर्नु। हैन, पूर्वजले आफ्ना सबै सन्ततिहरूलाई पालना दिने काम गर्छन्। त्यस्तै बाबा भन्नुहुन्छ, यहाँ पनि तिमी आत्मा पूर्वज हौ त तिम्रो कार्य हो सबैको पालना गर्नु। लौकिकमा पनि देखेका छौ, पूर्वजद्वारा नै चाहे शारीरिक शक्तिको पालना, स्थूल भोजनद्वारा वा पढाइद्वारा शक्ति भर्ने पालना हुन्छ। त्यसैगरी तिमी पूर्वज आत्माहरूले बाबाद्वारा मिलेका शक्तिहरूबाट सर्व आत्माहरूको पालना गर्नु छ। बाबाबाट मिलेका शक्तिहरूले सबै आत्माहरूको, सबै धर्मलाई आत्माहरू, सबै धर्मका आत्माहरूको तिमीले पालना गर्नु छ। आजकलको समय अनुसार सर्व आत्माहरूलाई शक्तिहरूद्वारा पालनाको आवश्यकता छ। जान्दछौ, आजकल आत्माहरूमा अशान्ति र दुःखको लहर छाएको छ। तिमी पूर्वज र पूज्य आत्माहरूलाई आफ्नो वंशावलीमाथि दया आउँछ। जस्तो जब कुनै विशेष अशान्तिको वायुमण्डल हुन्छ, त्यतिबेला विशेष रूपले मिलिट्री वा पुलिस अलर्ट हुन्छन्। देशमा कुनै अशान्तिको वायुमण्डल छ, कुनै घटना छ भने त्यति बेला के गर्छन् त? मिलिट्री पुलिसहरू अलर्ट रहन्छन् नि, एकदम अलर्ट रहन्छन्, कहीँ केही भइहाल्यो भने सहयोगको लागि जानुपर्छ भनेर। त्यस्तै आजकलको वातावरणमा तिमी पूर्वज पनि विशेष सेवाको निमित्त स्वयंलाई निमित्त सम्झिन्छौ। सारा विश्वका आत्माहरूको निमित्त हौ, यो स्मृति रहन्छ। सारा विश्वका आत्माहरूलाई आज तिम्रो सकाशको आवश्यकता छ। बाबा भन्नुहुन्छ यो संसारभरि जति पनि मानव आत्माहरू छन् उनीहरू सबैलाई तिम्रो सकाशको आवश्यकता छ। आफूलाई यस्तो बेहदको विश्वको पूर्वज आत्मा अनुभव गर्छौ। विश्वको सेवा याद आउँछ वा आफ्नो सेन्टरहरूको सेवा याद आउँछ? आज आत्माहरू तिमी पूर्वज देव आत्माहरूलाई पुकारिरहेका छन्। हरेकले आफ्ना भिन्न भिन्न देवीहरू वा देवताहरूलाई पुकारिरहेका छन्। आऊ, क्षमा गर, कृपा गर, हैन। भक्त आत्माहरूले आफ्ना इष्टदेवहरूलाई बोलाइरहेका छन्, आउनुहोस्, हामीलाई दया गर्नुहोस्, क्षमा गर्नुहोस्, कृपा गर्नुहोस्, सहयोग गर्नुहोस्, शान्ति दिनुहोस्, शक्ति दिनुहोस् भनिरहेका छन्। भक्तहरूको आवाज सुनिन्छ? बाबा सोध्नुभयो, ती भक्तहरूको आवाजलाई तिमीले सुनेका छौ? सुनिन्छ कि सुनिँदैन? कुनै पनि धर्मका आत्माहरू हुन्, जब उनीहरूसँग मिल्छौ आफूलाई सर्व आत्माहरूको पूर्वज सम्झेर मिल्छौ, यस्तो अनुभव हुन्छ। यी पनि हामी पूर्वजकै हाँगाबिँगा हुन्, यिनीहरूलाई पनि सकाश दिने तिमी पूर्वज हौ। बाबा भन्नुहुन्छ सबै धर्मका आत्माहरू, हैन, आत्मा जुन धर्मको भए पनि भगवानको बच्चा हो। बाबा भन्नुहुन्छ जसरी एउटा वृक्षको फेद हुन्छ, फेदसँग सबै हाँगाबिँगाहरू जुटेका हुन्छन्, हैन। जरा अनि बिउ अनि फेद, बिउ शिवबाबा हुनुभयो, जराको अवस्था भनेको यो सङ्गमयुगको तपस्या भयो, सतयुग भनेको फेद भयो, हैन। सतयुग त्रेतायुग मेन फेद भयो। द्वापर युगबाट अन्य धर्मपिताहरू सहित अन्य आत्माहरूको धरतीमा खेल सुरु भयो। उनीहरू अलग अलग धर्म अर्थात् अलग अलग हाँगामा विभाजन भए, फेरि पनि फेदसँग त उनीहरूको सम्बन्ध हुन्छ। त्यसैले जसलाई देख्दा पनि, जुन धर्मको मानिसलाई देख्दा पनि आत्मा मान र सबै आत्माहरूलाई सकाश देऊ। बाबाले हैन हामी बच्चाहरूलाई सम्पूर्ण विश्वको बनाउन सिकाउनुहुन्छ। आफूलाई बेहदको सम्झ, सबैको सम्झ र सबैलाई दिने गर। हैन, कुनै पनि धर्मका आत्माहरू हुन्, जब उनीहरूसँग मिल्छौ आफूलाई सर्व आत्माहरूको पूर्वज सम्झेर मिल्छौ, यस्तो अनुभव हुन्छ। यी पनि हामी पूर्वजकै हाँगाबिँगा हुन्, हैन। कसैको प्रति पनि, कुनै पनि धर्मको प्रति हैन हाम्रो मनमा घृणा भाव हुन हुँदैन। यो त हामीहरूको होइन भन्नु हुँदैन। शिवबाबा भन्नुहुन्छ त तिमीले आफूलाई पूर्वज मान, हैन। जुन धर्मको आत्मा आए पनि तिमीले उसलाई सकाश देऊ, यिनीहरूलाई पनि सकाश दिने तिमी पूर्वज हौ। आफ्नो कल्प वृक्षको चित्र सामुन्ने ल्याऊ, कल्प वृक्षको चित्रलाई अगाडि लिएर आऊ, हैन। आफूलाई हेर तिम्रो स्थान कहाँ छ। जरामा पनि तिमी छौ, हाँगामा पनि तिमी छौ, साथै परमधाममा पनि हेर तिमी पूर्वज आत्माहरूको स्थान बाबासँग नजिकको छ। जरामा तपस्या पनि तिमीले गरेका छौ, फेदमा सतयुग त्रेतायुगमा पनि तिमी खेलेका छौ। अब परमधाममा हेर बीजरूप अवस्थामा पनि परमात्माको नजिक छौ, तिमी पहिलो ग्रुप हौ, हैन। यो संसार नाटकमा अलग अलग ग्रुपमा आत्माहरूको खेल छ, त्यसमध्ये पहिलो ग्रुपको आत्मा तिमी देव आत्मा हौ भन्नुहुन्छ बाबा। जान्दछौ नि, यही नशाबाट कुनै पनि आत्मासँग मिल्यौ भने हर धर्मका आत्माले तिमीलाई यी हाम्रा हुन्, आफ्ना हुन्, त्यस दृष्टिले हेर्नेछन्। शिव बाबा भन्नुहुन्छ यदि तिमीले आफ्नो भावनालाई विशाल बनायौ, बेहदको बनायौ, सबै धर्मको प्रति समान दृष्टिकोण बनायौ भने उनीहरूले पनि तिमीहरूलाई यी हाम्रा हुन् भनेर हेर्नेछन्। हामीले आफ्नो मानेपछि उनीहरूले पनि आफ्नो मान्नेछन्। यदि त्यस पूर्वजको नशाबाट, स्मृतिबाट, वृत्तिबाट, दृष्टिबाट मिल्यौ भने उनीहरूलाई पनि आफ्नोपनको आभास हुन्छ। हैन, यी सबै हाम्रा हुन्, सबै भगवानका हुन्, हैन, यी सबै आत्मालाई दिनु छ भन्ने स्मृतिबाट, वृत्तिबाट, दृष्टिबाट अनि आफूलाई पूर्वजको नशाबाट हेऱ्यौ भने उनीहरूलाई पनि आफ्नोपनको अनुभव हुनेछ, हैन, आफ्नोपनको आभास हुन्छ। किनकि तिमी सबैका पूर्वज हौ, सबैका हौ। यस्तो स्मृतिबाट सेवा गर्नाले हर आत्माले अनुभव गर्नेछन्, यी हाम्रै पूर्वज वा इष्ट फेरि हामीलाई भेट्न आए, फेरि पूज्य पनि देखे, फेरि पूज्य पनि देखे, कति ठुलो पूजा हुन्छ। कुनै पनि धर्मात्मा महान आत्माको यस्तो तिमी देवी देवताहरू समान विधिपूर्वक पूजा हुँदैन। पूज्य बन्दछन् तर तिमीहरू जस्तो विधिपूर्वक पूजा हुँदैन। गायन पनि हेर कति विधिपूर्वक कीर्तन गर्छन्, आरती गर्छन्। तिमी नै यस्तो पूज्य पूर्वज बन्दछौ। आफूलाई यस्तो सम्झिन्छौ? म यस्तो पूर्वज आत्मा हुँ भन्ने तिमीलाई लाग्दछ? यस्तो नशा छ? छ नशा? जसले सम्झिन्छौ हामी पूर्वज आत्मा हौँ, त्यो नशा रहन्छ, त्यो स्मृति रहन्छ, उनले हात उठाउ रहन्छ। अच्छा रहन्छ, त्यसैले त हात उठायौ, धेरै राम्रो। अब दोस्रो प्रश्न कुन हुन्छ? सदा रहन्छ? बाबाले नशा रहन्छ भन्दा त धेरैले हात उठाए, फेरि बाबा सोध्नुहुन्छ सधैँको लागि रहन्छ? बाप दादा सबै बच्चाहरूलाई हर प्राप्तिमा अविनाशी देख्न चाहनुहुन्छ, कहिलेकाहीँ होइन। किन? जवाफ धेरै चतुराईले दिन्छौ। के भन्छौ? रहन त रहन्छ, राम्रो रहन्छ, फेरि बिस्तारै भन्छौ थोरै कहिलेकाहीँ रहने, थोरै कहिलेकाहीँ हुन्छ। हैन, बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ, बच्चाहरूले धेरै चतुराईले उत्तर दिन्छन्, रहन्छ बाबा भन्छन् सुरुमा, अनि राम्रो रहन्छ भन्छन्, अनि बिस्तारै फेरि कहिले कहिले रहन्छ भन्छन्, होइन त? हेर, बाबा पनि अविनाशी, तिमी आत्माहरू पनि अविनाशी हौ नि, प्राप्तिहरू पनि अविनाशी, ज्ञान अविनाशीद्वारा अविनाशी ज्ञान हो। त्यसैले धारणा पनि के हुनुपर्छ? अविनाशी हुनुपर्छ वा कहिलेकाहीँ, हैन? शिव बाबा फेरि सम्झाउनुहुन्छ, बच्चे तिमी आत्मा पनि अविनाशी, शिव बाबा पनि अविनाशी, तिम्रो प्राप्ति पनि अविनाशी। जब अविनाशी ज्ञान छ भने धारणा पनि कस्तो हुनु पर्यो? अविनाशी। बाप दादा अहिले सबै बच्चाहरूलाई समयको परिस्थिति अनुसार बेहदको सेवामा सदा बिजी देख्न चाहनुहुन्छ। बाबाले यो 2004मा हैन हामी बच्चाहरूलाई सम्झाउनु भएको मुरली हो। समयको अनुसार तिमी सबै बच्चाहरूलाई बेहद सेवामा बिजी रहेको देख्न चाहन्छु भन्नुहुन्छ बाबा। किनकि सेवामा बिजी रहनाले अनेक प्रकारका हलचलबाट बच्दछौ, तर जहिले पनि सेवा गर्छौ, प्लान बनाउँछौ र प्लान अनुसार प्र्याक्टिकलमा पनि आउँछौ, सफलता पनि प्राप्त गर्छौ। तर बाप दादा चाहनुहुन्छ एक समयमा तीनवटै सेवा सँगसँगै होस्, केवल बाचा नहोस्, मनसा पनि होस्, बाचा पनि होस् र कर्मणा अर्थात् सम्बन्ध सम्पर्कमा आउँदा पनि सेवा होस्, सेवाको भाव, सेवाको भावना होस्। यस समयमा बाचाको सेवाको पर्सेन्टेज ज्यादा छ, मनसा छ, तर बाचाको पर्सेन्टेज ज्यादा छ। एकै समयमा तीनवटै सेवा सँगसँगै हुनाले सेवामा सफलता अझ ज्यादा हुनेछ, हैन। शिव बाबा भन्नुहुन्छ सेवा गर्दा बाचाले पनि गर, मनसाले पनि गर, कर्मणाले पनि गर, हैन। कर्मको द्वारा पनि तिमीले सेवा गर, शब्दले पनि बोलेर ज्ञान सुनाएर सेवा गर, मनले पनि सबैलाई सकाश दिएर, शुभभावना दिएर, करेन्ट दिएर सेवा गर।
तर बाबाले के देख्नुभयो? बोलेर सेवा त धेरै गरेका छौ, तर मनबाट सेवा त्यति हुन सकेको छैन भन्नुहुन्छ। बाप दादाले समाचार सुन्नुभएको छ, यस ग्रुपमा पनि भिन्न भिन्न वर्गका आएका छन् र सेवाको प्लान राम्रो बनाइरहेका छन्, राम्रो गरिरहेका छन्। तर तीनवटै सेवा सँगसँगै हुनाले सेवाको स्पिड अझ वृद्धि हुनेछ। सबै चारैतिरबाट बच्चाहरू आइपुगेका छन्। यो देखेर बाप दादालाई पनि खुसी लाग्छ। नयाँ नयाँ बच्चाहरू उमङ्ग उत्साहले आइपुग्छन्। अब बाप दादा सबै बच्चाहरूलाई सदा निर्विघ्न स्वरूपमा देख्न चाहनुहुन्छ। हैन, म सबै बच्चाहरूलाई विघ्न नभएको निर्विघ्न स्वरूपमा देख्न चाहन्छु। किन? जब तिमी निमित्त बनेर निर्विघ्न स्थितिमा स्थित रहन्छौ तब विश्वका आत्माहरूलाई सर्व समस्याहरूबाट निर्विघ्न बनाउन सक्छौ। शिव बाबा भन्नुहुन्छ, जब तिमी आत्मा निर्विघ्न बन्छौ, कुनै पनि विघ्नले अल्झिँदैनौ, कुनै पनि चिजले, वस्तुले, व्यक्तिले या कुनै पनि तरिकाबाट तिमी अल्झिँदैनौ, निर्विघ्न रहन्छौ भने बल्ल अरूका बन्धनहरूबाट, अरूका बन्धनहरूलाई पनि तिमीले हैन तोड्न सक्छौ, अरूलाई पनि बनाउन सक्नेछौ। यसको लागि विशेष दुई कुरामा अन्डरलाइन गर, गर्छौ पनि तर अझै अन्डरलाइन गर। एक त हरेक आत्मालाई आफ्नो आत्मिक दृष्टिले हेर। अब निर्विघ्न रहनको लागि बाबा के सम्झाउनुहुन्छ? जसलाई देखे तापनि तिमीले यो आत्मा हो भनेर देख। आत्माको ओरिजिनल संस्कारको स्वरूपमा हेर, चाहे जस्तो संस्कार भएको आत्मा होस्, तर तिम्रो हर आत्माप्रति शुभभावना, शुभकामना, परिवर्तनको श्रेष्ठ भावनाले उसको संस्कारलाई थोरै समयको लागि परिवर्तन गर्न सक्छ। आत्मिक भाव इमर्ज गर। जस्तै सुरु सुरुमा देखेका थियौ सङ्गठनमा रहँदा आत्मिक दृष्टि, आत्मिक वृत्ति, आत्मा आत्मासँग मिलिरहेको छ, कुरा गरिरहेको छ, यस दृष्टिले फाउन्डेसन कति पक्का थियो। जब शिव बाबाले यज्ञ स्थापन गर्नुभयो, सबैभन्दा पहिला बच्चाहरूलाई आत्मिक दृष्टि, आत्मिक वृत्ति बनाउन सिकाउनु भयो। हर कोही बच्चाले त्यति बेला अनुभव गर्दथे, म आत्मा अर्को आत्मासँग कुरा गरिरहेको छु भनेर त्यो अनुभव गर्दथे। शिव बाबा भन्नुहुन्छ, अहिले सेवाको विस्तारमा, सेवाको विस्तारको सम्बन्धमा आत्मिक भावबाट चल्नु, बोल्नु, सम्पर्कमा आउनु मर्ज भएको छ। हैन, बाबाले एकै सुरुवात गर्दा जुन मजबुत फाउन्डेसन थियो त्यो आज के भयो त? सेवाको विस्तारमा हैन आत्मिक भावना, आत्मिक सम्बन्ध, त्यसै अनुसार चल्नु, बोल्नु, हैन एकअर्कासँग व्यवहार गर्नु यो हराएर गएको छ। अहिले के छ? सेवा, हैन वाचा सेवा विस्तार भयो, मनसा सेवा र अभ्यास घट्यो। घट्यो कि नै? बाहिर बाहिरको रूप रङ्गमा हैन सबै बच्चाहरू मक्ख भए, व्यस्त भए, किनकि यज्ञ विशाल हुँदै गयो, धेरै बच्चाहरू जुड्दै जुड्दै गए, धेरै थरीका बच्चाहरू जुड्दै जुड्दै गए। धेरै थरीका भएपछि बाहिरी रूप रङ्गमा मात्र भुले, भुलेनन् त। पहिला के थियो? आत्मिक दृष्टि, आत्मिक भावना, त्यसै अनुसारको सम्बन्ध सम्पर्क थियो। आज यो हराएछ, मर्ज भएको छ भन्नुहुन्छ बा। खतम भएको छैन तर मर्ज भएको छ, हैन, लुकेको छ। पुरै नष्ट भएको त छैन तर लुकेर बसेको छ। लुकेर बस्नु र हराउनु एउटै त भयो, हैन, बाहिर आएको छैन। आत्मिक स्वमानले आत्मालाई सहजै सफलता दिलाउँछ, किनकि तिमीहरू सबैको आउनुभयो, तिमीहरू सबैको आउनुभयो र एकै ठाउँमा जम्मा भएका छौ। त्यही कल्प पहिलेका देवात्माहरू, ब्राह्मण आत्माहरू एकै ठाउँमा जम्मा भएका छौ। शिव बाबा भन्नुहुन्छ, तिमीहरूकै पिता आउनुभयो, सबैको पिता आउनुभयो। सतयुगी देवात्माहरू हैन सतयुगदेखि त्रेतायुगको अन्तसम्मका सबै आत्माहरू एकै ठाउँमा के भएका छौ त? सङ्गठित भएका छौ, हैन? सतयुगमा जो खेल खेलेको आत्मा हो उनीहरूसँग आज तिमी मिलिरहेका छौ, हैन? ब्राह्मण आत्माहरू एकै ठाउँमा जम्मा भएका छौ। ब्राह्मण आत्माको रूपमा पनि सबै श्रेष्ठ आत्माहरू हौ, देव आत्माहरूको हिसाबले पनि श्रेष्ठ आत्माहरू हौ। त्यसै स्वरूपबाट सम्बन्ध सम्पर्कमा आऊ। शिव बाबा याद दिलाउनुहुन्छ, तिमी ब्राह्मणको रूपमा पनि सबैभन्दा उच्च हौ, देवताको रूपमा पनि तिमी श्रेष्ठ आत्माहरू हौ। यही स्वमानमा रहेर यही स्वरूपबाट एक अर्काको सम्बन्ध सम्पर्कमा आऊ। तर भएको के छ? सेवाको विस्तारमा हैन यो हराएको छ। आत्मिक दृष्टि हैन, आत्मिक वृत्ति, आत्मिक भावना हैन, आत्मा आत्मा बीचको लेनदेन हराएर केवल सेवाको विस्तारमा बच्चाहरू दौडिएका छन्। अब बाबु भन्नुहुन्छ सेवा धेरै गरिरहेका छौ, अन्तसम्म सेवा भइरहन्छ, तर अभ्यासमा पनि ध्यान देऊ। बुझ्नुभयो? हैन, आत्मिक अभ्यासमा पनि त्यति नै धेरै ध्यान देऊ। त्यसै स्वरूपबाट सम्बन्ध सम्पर्कमा आऊ। हर समय चेक गर, म देवात्मा ब्राह्मण आत्माको श्रेष्ठ कर्तव्य श्रेष्ठ सेवा के हो? म देवात्मा अनि म ब्राह्मण आत्माको कर्तव्य के हो, सेवा के हो, यसलाई याद गर। आशीर्वाद दिनु र आशीर्वाद लिनु। तिम्रो जड चित्रले के सेवा गर्छ? अब मूर्ति बनाएर जो मन्दिरमा स्थापित गरिएका देवी देवताहरूको मूर्तिले कसरी सेवा गर्छ? हैन, मूर्ति बोल्दैन, चुप लाएर बसिरहन्छ अनि सबैलाई के गर्छ त? आशीर्वाद दिन्छ। हर कोही जान्छन्, शिर झुकाएर आउँदछन्, हैन त? बाबु भन्नुहुन्छ हेर त तिम्रो प्रतीक जड चित्रले के गरिरहेको छ, हैन? जस्तो सुकै आत्मा होस् तर आशीर्वाद लिन जान्छन्, आशीर्वाद लिएर आउँछन्। नराम्रो बानी बेहोरा भएको स्वभाव भएको मानिस पनि मन्दिरमा जान्छ, शिर झुकाउँछ अनि फर्केर आउँछ। बाबु भन्नुहुन्छ कसैले पनि यदि पुरुषार्थमा मेहनत सम्झिन्छन् भने सबैभन्दा सहज पुरुषार्थ हो सारा दिन वृत्ति, दृष्टि, बोली, भावनाबाट सबैलाई आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ, हैन? मनबाट, हैन, वृत्तिबाट, दृष्टिबाट, भावनाबाट, भित्रदेखिबाट, हैन? बाहिर शब्दले आशीर्वाद दिएर पनि त्यो पुरा हुँदैन। हामीले कसैलाई शब्दले आशीर्वाद दियो तर मनले दिएन भने त्यो पुरा हुन्छ? हुँदैन, हैन? तिमीले मनदेखि नै सबैलाई, भावनादेखि नै, बोलीबाट पनि, मनबाट पनि, वृत्तिबाट पनि आशीर्वाद देऊ भन्नुहुन्छ। यो सजिलो पुरुषार्थ हो। आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। तिम्रो टाइटल छ वरदान नै छ महादानी। सेवा गर्दा, कार्यमा, सम्बन्ध सम्पर्कमा आउँदा केवल यही कार्य गर, आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। अब आशीर्वाद लिन आफूले राम्रो कर्म गर्नु पर्यो, त्यत्तिकै आशीर्वाद मिल्दैन। आशीर्वाद दिन आफ्नो मन ठिक हुनु पर्यो, आशीर्वाद लिन कर्म राम्रो हुनु पर्यो, बल्ल त अरूले हामीलाई आशीर्वाद दिन्छन्, हैन? हामीले अरूलाई आशीर्वाद दिन हाम्रो मन के हुनु पर्यो? राम्रो हुनु पर्यो। त्यही भएर बाबाले के भन्नुभयो, हैन, दृष्टि, वृत्ति, बोली, भावना यी सबैलाई प्रयोग गरेर आशीर्वाद दिय, आशीर्वाद लिय। बुझ्नुभयो? सजिलो पुरुषार्थ। अब आशीर्वाद कसरी मिल्छ त्यो अनुसार कर्म गर, आशीर्वाद कसरी दिन सक्छौ त्यो अनुसार विचार गर, आफ्नो मनलाई भावनालाई त्यही अनुसार तयार गर। यो मुस्किल छ कि सहज छ? जसले सम्झिन्छन् सहज छ उसले हात उठाऊ। कसैले तिम्रो अवरोध गर्यो भने, कसैले तिम्रो अवरोध गर्यो भने तैपनि आशीर्वाद दिन्छौ? बाबुले भन्नुभयो, कसैले तिम्रो विरोध गर्यो, अवरोध गर्यो, तिमीलाई अप्ठ्यारो बनाइदियो, असजिलो बनाइदियो भने त्यो आत्मालाई आशीर्वाद दिन्छौ? दिन्छ कि गाली गर्छ?
गाली गर्छ, गाली गर्छ तर दिनुपर्छ होला, तर दिनुपर्छ होला।
दिनुपर्छ होला। कसैले तिमीलाई असजिलो बनायो, अप्ठ्यारो बनायो, निन्दा गर्यो, आलोचना गर्यो, अब जे पनि हुन्छ नि अप्ठ्यारो असजिलो त भने त्यो आत्मालाई तिमी आशीर्वाद दिन्छौ कि यसको मुख हेर्न नपरे हुन्थ्यो? हुन्छ। मनले के गर्छ? बाबाले मनको कुरा सोध्नुभयो। मुखले त फेरि पनि बाहिरबाट ठिक्क पार्ला हैन, तर मनले के गर्छौ? दिन्छौ आशीर्वाद? दिँदैन। त्यसो भएपछि त बाबाले भनेअनुसार भएन हैन। आशीर्वाद दिन्छौ? दिन्छौ। फेरि बाबा सोध्नुभयो, आशीर्वादको यति स्टक छ तिमीहरूसँग? अब मनमा धेरै भित्र मनसामा राम्रो सङ्कल्प मात्र छ, समर्थ सङ्कल्पहरू छन्, आशीर्वादहरू मात्र छ भने आफ्नो भित्र जे छ त्यही दिने त हो नि। त्यसैले हामीले बाहिरको सफाइ गरेर मात्र हामी शुद्ध हुँदैनौँ। भगवानले बाहिरको शुद्धतालाई मात्र शुद्ध भन्नुहुन्न। ल, बाहिरी रूपबाट ब्रह्मचर्य व्रत पालन छ, शुद्ध भोजन पनि छ, सधैँको सत्सङ्ग पनि छ हैन, बाहिरी स्नान पनि छ, बाहिरी नियमहरू छन्, धेरै बच्चाहरूका बाहिरी नियमहरू छन्, तर भित्रको मन कस्तो छ? सफा छ भन्नुहुन्छ? छ कि छैन? शिवबाबालाई उत्तर दिनु त छ कि छैन? बुझ्नु त हैन। यदि तिम्रो मनमा हैन, यदि तिम्रो आत्माभित्र, तिम्रो मनसामा, तिम्रो भावनामा केवल आशीर्वाद मात्र छ, पोजिटिभ विचारहरू मात्रै छन्, शक्तिशाली समर्थ सङ्कल्पहरू मात्रै छ भने अगाडिबाट अर्को व्यक्तिले जे जे गरे नि तिम्रो भित्र जे छ त्यही निस्कने त हो नि हैन। आशीर्वादको यति स्टक छ तिमीहरूसँग। अवरोध त हुन्छ, किनकि अवरोधले नै पोजिसनसम्म पुर्याउँछ। बाबा त्यसले मलाई यस्तो अप्ठ्यारो पार्यो, त्यही भएर मैले गाली गरेँ भन्न पाइयो? पाएन। देवात्माले पाएन।
भएन।
अरू सामान्य मानिसले त अब त्यसै गर्छन्, तर श्रेष्ठ आत्माले, देवात्माले, ब्राह्मण आत्माले बाबा उसले मलाई अप्ठ्यारो पार्यो अनि मैले यस्तो सोचेँ भन्न मिल्छ मिल्दैन? मिलेन। शिवबाबाले भन्नुहुन्छ उसले अप्ठ्यारो पार्छ, त्यसैले त तिम्रो परीक्षा हुन्छ हैन। त्यो अवरोधले नै त तिमी आफ्नो ठाउँसम्म पुग्छौ, त्यो त सिँढी हो भन्नुहुन्छ बाबा। हेर, सबैभन्दा ज्यादा विरोध ब्रह्म बाबाको भयो, भएन त? भयो नि। र पोजिसन कसले नम्बर 1 पायो? सबभन्दा धेरै गाली खानुपर्ने हैन, विरोधलाई सामना गर्नुपर्ने कसले? ब्रह्म बाबाले हैन। फेरि सबभन्दा अगाडि पनि को गयो? ब्रह्म बाबा। ब्रह्माले पाउनुभयो नि, जेसुकै पनि होस् तर मलाई ब्रह्म बाबा समान आशीर्वाद दिनु छ। के ब्रह्म बाबाको अगाडि व्यर्थ बोल्ने, व्यर्थ गर्नेहरू थिएनन्? ब्रह्मा बाबालाई गाली गर्ने, अपमान गर्ने, ब्रह्म बाबाको अगाडि आएर जस्तो पनि व्यवहार गर्ने हैन। कति त ब्रह्म बाबालाई मार्न खोज्न आए हैन, कतिले बसिरहेको घरै जलाइदिए, जलाएनन्? लाखा भवन जलेन त? बाबुलाई विश्वव्यापी रूपमा बदनाम गरेनन् त? गरेन? पत्र पत्रिकाले, त्यति बेला पत्र पत्रिका थियो मिडियाको साधन हैन, विश्व स्तरमै बाबालाई कति अपमान भयो हैन। तर हैन ब्रह्मा नै अगाडि गए नि भन्नुहुन्छ शिव बाबा। तर ब्रह्मा बाबाले आशीर्वाद दिनुभयो, आशीर्वाद लिनुभयो, समाहित गर्ने शक्ति राख्नुभयो। बच्चा हो, परिवर्तन भइहाल्छ। यस्तो तिमीहरूले पनि यही वृत्ति दृष्टि राख। यी कल्प पहिलाका हाम्रै परिवारका ब्राह्मण परिवारका हुन्। अब कसैले अप्ठ्यारो पार्छ भने सम्झ यिनीहरू हाम्रै हुन्, त्यसैले आएर मलाई अप्ठ्यारो पारेका हुन्, केही छैन फेरिन्छन् भन्ने सोच।
मलाई परिवर्तन गरेर यसलाई पनि परिवर्तन गर्नु छ। यो परिवर्तन भयो भने म परिवर्तन हुन्छु होइन, म परिवर्तन भएर परिवर्तन गर्नु छ, मेरो जिम्मेवारी हो। तब आशीर्वाद निस्किन्छ र आशीर्वाद मिल्छ। अहिले समय चाँडै परिवर्तनको दिशामा गइरहेको छ, अतिमा गइरहेको छ। तर समय परिवर्तन हुनुभन्दा पहिले तिमी विश्व परिवर्तक श्रेष्ठ आत्माहरू सो परिवर्तनद्वारा सबैको परिवर्तनको आधार मूर्त बन। समय धेरै छिटो छिटो फेरिँदैछ। समय फेरिनुभन्दा पहिला तिमी फेरिया। बाबाले यो 2004मा चलाउनु भएको मुरली हो, आज चलिरहेको छ 2025। त्यति पहिला बाबाले यसरी सम्झाउनु भयो। अब त्यो समयदेखि यो समयसम्म चल्ने बच्चाहरूले समय व्यर्थ नफालिकन आफूलाई बनाएको भए कति बनिसकेथे। र जो बन्ने हो त्यो त फेरि बनिरहेछन् हैन। यो होइन सबैले समय व्यर्थमा गुमाउँछन् होइन, धेरै आत्माहरू जो भित्री रूपबाट तपस्या गर्नेछन् उनीहरूले गरिरहेका पनि छन्। तर बाबाले सबैलाई भन्नुहुन्छ, जसले गरिरहेको छ उसलाई पनि भन्नुहुन्छ, जसले लापरवाहीमा समय बिताएको छ उसलाई पनि दया भावले हैन, शिव बाबाले भन्नुहुन्छ बच्चे समयभन्दा पहिला आफूलाई परिवर्तन गर भन्नुहुन्छ। तिमी पनि विश्वको आधार मूर्त उद्धार मूर्त हौ। हरेक आत्माले लक्ष्य राख, मलाई निमित्त बन्नु छ। एक एक आत्माले सम्झ, म पहिला परिवर्तन हुन्छु अनि अरूलाई गर्छु। म आफै फेरिनु छ, मलाई नै भगवानको काममा निमित्त बन्नु छ, मलाई नै परमात्माको सहयोगी बन्नु छ। म बनिन भने अरू को बन्ला? यसरी हेर, आफूलाई के मान? जिम्मेवार व्यक्ति मान, आफूलाई निमित्त मान, मैले नै गर्ने हो भन्ने सोच। केवल तीन कुराको सोमा सङ्कल्प मात्र पनि नहोस्, यो परिवर्तन गर। पहिलो परचिन्तन, दोस्रो परदर्शन, स्वदर्शनको सट्टा परदर्शन होइन, तेस्रो परमत वा कुसङ्गत हो। यो तिनटाबाट जोगिया। परचिन्तन, अर्काको बारेमा चिन्तन नगर। परदर्शन, अर्कालाई नहेर, फलानाले यस्तो गर्छ हैन, फलानाले यो भन्यो, फलानाले यस्तो गर्यो भन्ने नहेर हैन। स्वदर्शनको सट्टा परदर्शन नगर। र तेस्रोमा बाबाले के भन्नुभयो? परमत, फलानाले भन्यो अनि मैले माने होइन, बाबाले भन्नुभयो अनि मैले माने। मानिसले भनेको सजिलै मान्ने हैन, तर भगवानले भनेको मान्न मान्दैन भन्ने। शिवबाबाले भनेको मान्यो भने त सबै शक्ति त्यहीँ छ नि, छ कि छैन? यदि परमतमा गयौ भने तिमी कुसङ्गतमा गयौ, गएन त हैन। कमजोरलाई हेऱ्यो, कमजोरकै पछि लाग्यो हैन, जसले जो जो फेल भएका छन् उनकै कुरा सुन्यो हैन, जो जो आफ्नो गल्तीले अरूलाई दोष दिन्छ त्यस्तै त्यस्तैको कुरा सुन्दै सुन्दै कुसङ्गतमा गयो, परमतमा गयो भने अगाडि बढ्छ त? बढ्दैन। श्रेष्ठ सङ्गत गर, किनकि सङ्ग दोषले धेरै नोक्सान पार्छ। नराम्रो सङ्गत गर्यौ, परदर्शन परचिन्तन गर्नेको सङ्गत गर्यौ भने तिमी पनि नोक्सानतर्फ जान्छौ। पहिले पनि बापदादाले भन्नुभएको थियो, एक पर उपकारी बन र यी तीन पर काटिदेऊ। परोपकारी बन हैन, अनि अर्का तीनवटा परलाई काटिदेऊ। परदर्शन, परचिन्तन, परमत अर्थात् कुसङ्गत, परको फाल्तु सङ्गत, पर उपकारी बन, तब मात्र आशीर्वाद मिल्नेछ र आशीर्वाद दिनेछौ। आफ्नो कर्मलाई हेर, आफ्नो कर्म आशीर्वाद लिने प्रकारको बनाऊ। बुझ्नुभयो? तिमीले आफ्नै कर्म नराम्रो गरेका छौ भने तिमीलाई कसैले पनि आशीर्वाद दिनेवाला छैन। आशीर्वाद लिन सक्ने कर्म गर र आशीर्वाद दिन सक्ने मनसाको अवस्था बनाऊ हैन। जसले जेसुकै दिए पनि हैन, आशीर्वाद देऊ, यति हिम्मत छ? छ हिम्मत? बापदादा चारैतिरका सर्व सेन्टरहरूका बच्चाहरूलाई भन्नुहुन्छ, यदि तिमीहरू सबै बच्चाहरूले हिम्मत राख्यौ, कसैले जे दियोस् तर मैले आशीर्वाद दिनु छ, उसलाई बापदादाले यस वर्ष एक्स्ट्रा हिम्मतको उमङ्गको कारण मद्दत दिनुहुनेछ, एक्स्ट्रा मद्दत दिनुहुनेछ, तर आशीर्वाद दियौ भने मात्र। बाबा भन्नुहुन्छ सबैलाई आशीर्वाद दिने र सबैबाट आशीर्वाद लिने कर्म गर्यौ भने मात्र म तिमीलाई एक्स्ट्रा मद्दत दिनेछु। मिक्स गर्नु छैन, मिसाइदिने के। हाम्रोमा मिसावट धेरै छ कि छैन? छ, हैन। जसरी हामीले घरमा सब्जी ल्याउँछौँ अनि तरकारी ल्याउँछौँ अनि आवश्यक चिज हामी त्यसलाई केलाएर पकाउँछौँ, अनावश्यक चिज सबै फोहोर भयो कि भएन? भएन त, भएन, फोहोर भएन। हामीले खाना खान्छौँ, खाना खाइसकेपछि शरीरले शरीरको आफ्नो सिस्टम अनुसार त्यसलाई डाइजेस्ट गर्छ, बाँकी सब चिज फोहोर भएन त? हो, यस्तै हो सङ्कल्प पनि। जति आवश्यक छ हैन त्यो मात्रै समर्थ हो, जति अनावश्यक छ त्यो सबै फोहोर हो। जुन समयमा जे आवश्यक छ त्यो मात्र समर्थ हो, अनावश्यक समयमा आयो भने त्यो पनि फोहोर हो, हैन? अब हामीले फुल टिप्छौँ हैन, कहीँ सजाउँछौँ, सजाइन्जेली आवश्यक भयो, अब भोलिपल्ट पर्सिपल्ट त्यो के भयो? फोहोर भएन त? ऊ कुम्भ मेलामा हेर्नु त कति माला लगाएर नरिवल लगाएर चढाउँछन्। चढाउनुभन्दा पहिला त्यो आवश्यक थियो, त्यो राम्रो थियो, चढाइसकेपछि त्यो सबै एकै ठाउँ जम्मा भयो, के भयो? फोहोर भएन त? अब हाम्रा सङ्कल्पहरू पनि त्यस्तै हो, जति बेला आवश्यक छ त्यति बेला मात्र। अब अनावश्यक ठाउँमा भयो भने त्यो सबै मिक्स भयो, फोहोर भयो। जति बेला बोल्नुपर्ने थियो त्यो आवश्यकता ठाउँमा बोल्यो भने ठिक भयो, अनावश्यक ठाउँमा बोल्यो भने के भयो? मिक्स भयो। जति बेला सोच्नु थियो सोच्यो, ठिक थियो, तर अनावश्यक समयमा सोच्यो भने फोहोर भयो, त्यही भारी भयो कि। अब बाहिरी कुरालाई हामीले राम्रैसँग बुझ्छौँ, भित्री कुरालाई बुझ्न नि त्यति नै आवश्यक छ। त्यसैले बाबा भन्नुभयो मिक्स नगर, आफ्नो कुरा र बाबाको कुरा नमिसाऊ, बाबाको कुरा र मान्छेको कुरा नमिसाऊ, श्रीमत र परमत मनमत नमिसाऊ, बस मिक्स नगर। जति बेला जे आवश्यक छ त्यति बेलै गर। हैन, बाप दादाको पासमा त सारा रेकर्ड आउँछ नि। सङ्कल्पमा पनि आशीर्वादको सट्टा अरू केही नहोस्। हिम्मत छ भने हात उठाऊ, गर्नुपर्ने छ, हात उठाएपछि त गर्नुपर्छ, फेरि छ भने मात्रै हात उठाऊ भन्नुभयो। केवल हात उठाउने मात्र होइन, गर्नुपर्ने छ, गर्नेछौ। मधुबनकाले टिचरहरूले गर्नेछौ, अच्छा एक्स्ट्रा मार्क्स जम्मा गर्नेछौ, बधाई छ। किन? बाप दादाको पासमा एडभान्स पार्टी बारम्बार आउँछन्। उनीहरूले भन्दछन् हामीलाई त एडभान्स पार्टीको पार्ट दियौँ, त्यो खेलिरहेका छौँ, तर हाम्रा साथीहरूले एडभान्स स्टेज किन बनाउँदैनन्? अब उत्तर के दिउँ, के उत्तर दिउँ? एडभान्स स्टेज र एडभान्स पार्टीको पार्ट जब दुवै मिल्दछन् तब त समाप्ति हुन्छ। त्यसो भए उनीहरूले सोद्धा के जवाफ दिने? कति वर्षमा बन्नेछौ? सबै मनाइयो, silver jubilee, golden jubilee, diamond jubilee सबै मनाइयो। अब एडभान्स स्टेज सेनिवरी मनाऊ, त्यसको डेट फिक्स गर। पाण्डवहरूले बताऊ डेट हुनेछ त्यसको। पहिलो लाइनवालाले बोल, डेट फिक्स हुनेछ कि अचानक हुनेछ, के हुनेछ? अचानक हुनेछ कि भइहाल्नेछ? बोल, केही बोल। सोचिरहेका छौ र? निर्भयसँग सोधिरहेको छु, सेरेमनी हुनेछ वा अचानक हुनेछ? तिमीले दादीसँग सोधिरहेका छौ। यिनले दादीहरूलाई हेरिरहेका छन्, दादीले केही बोलुन्।
पहिलो लाइनमा बस्ने महारथी आत्माहरू त अहिले सबै एडभान्स पार्टीमा लगभग लगभग गइसक्नुभयो। बाबाले 2004 मा भन्नुभएको थियो, तिमीले डेट बताउँछौ कि अचानक हुन्छ, हैन? सबैले दादीतर्फ नै इसारा गरेका थिए त्यति बेला। तिमीले बताऊ, रमेशले बताऊ, आखिर पनि कहिले? तिमीले डेट बताऊ, त्यस डेटसम्ममा गइहाल्नेछौँ। अच्छा, बाप दादाले एक वर्षको एक्स्ट्रा डेट दिनुभएको छ। हिम्मतद्वारा एक्स्ट्रा मद्दत मिल्नेछ। यो त गर्न सक्छौ नि, यो गरेर देखाऊ। फेरि बाबाले डेट फिक्स गर्नुहुनेछ। मतलब यो हो कि अहिले यति तयारी छैन, त्यसो भए एडभान्स पार्टीलाई अझै एक वर्ष त रहनुपर्नेछ नि। अहिलेदेखि लक्ष्य राख्नेछौ, गर्नु नै छ। यसरी धेरैलाई एड हुनेछ, किनकि धेरै कालको पनि हिसाब छ नि। जसले लामो समयदेखि आफूलाई तयारी अवस्थामा राख्छ, हैन, उसको त्यही लामो समयकै प्राप्ति मिल्छ। यदि अन्तमा गर्यौ भने अन्तकालको हिसाब ठिक हुने छैन। त्यसैले अहिलेदेखि नै अटेन्सन प्लिज भन्नुहुन्छ। आफूलाई ध्यान देऊ, आफ्नो मनलाई ध्यान देऊ, सबभन्दा धेरै विचारहरूलाई ध्यान देऊ। मनसा अशुद्धि छ भने कसैलाई आशीर्वाद दिन त्यो मनले सक्दैन। कर्म अशुद्ध छ भने कसैबाट पनि आशीर्वाद लिन सक्दैन, हैन। सबैलाई आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ। आफूलाई तयार गर, छिटो गर, समयभित्रै गर, आफूलाई ध्यान देऊ भन्नुहुन्छ बाबा। अच्छा, अहिले रुहानी ड्रिल याद छ? एक सेकेन्डमा आफ्नो पूर्वज स्टेजमा आएर परमधाम निवासी बाबा सँगसँगै लाइट हाउस बनेर विश्वलाई लाइट दिन सक्छौ? फेरि बाबाले ड्रिल याद गराउनु भयो। आफूलाई पूर्वजको स्टेजमा राख, परमधाम निवासी बाबा सँगसँगै लाइट हाउस बन र चारैतिर विश्वमा लाइट दिन सक्छौ? अब हाम्रो मन पुरा कहाँ गएर अडिनुपर्छ? शिव बाबासँग परमधाममा। बाबा जति प्रकाश स्वरूप हुनुहुन्छ, सँगसँगै हामी पनि त्यहीँ अडिएर यो विश्वमा रहेका आत्माहरूलाई, हैन, सकाश दिनेको काम। अब यदि बाबा सँगसँगै हाम्रो मन बुद्धि अडिएन भने यसरी सेवा गर्न सकिन्छ? सकिन्छ? अनि माथि मन अडिन्छ त? अडिन्छ कि अडिन्न? अडिन्न। नअडिएपछि कसरी दिने त? अब परमधाममा बाबाको साथमा मन अडिन नसक्नेले संसारको आत्माहरूलाई करेन्ट दिन सक्यो त? नसकेपछि के भयो? फेल भयो। त्यसैले हामीहरूको पढाइ कस्तो छ? धेरै उँचा, गर्नुपर्ने कार्य धेरै उँचा। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई ध्यान देऊ। एकदमै धेरै ध्यान नदिएसम्म गर्नै नसकिने। आफूलाई भित्रबाट शुद्ध बनाऊ, तिम्रो मनलाई यति सफा बनाऊ कि त्यहाँ कुनै पनि अनावश्यक विचारै नहोस्। बुझ्नुभयो? हैन? अनावश्यक विचार हुँदै नहोस्। जुन बेला जति बेला जे सोच्नुपर्ने हो त्यो मात्रै सङ्कल्पमा रहोस्। व्यर्थका कुरा रह्यो भने त्यो सबै फोहोर हो। फोहोर मात्र जम्मा भएको ठाउँमा बल हुँदैन, त्यहाँ त दुर्गन्ध हुन्छ। त्यसैले बाबा फेरि ड्रिल याद गराउनुहुन्छ। एक सेकेन्डमा आफ्नो पूर्वज स्टेजमा आएर परमधाम निवासी बाबा सँगसँगै लाइट हाउस बनेर विश्वलाई लाइट दिन सक्छौ? त्यसो भए एक सेकेन्डमा सबै चारैतिर देश विदेशमा सुन्ने हेर्नेहरू लाइट हाउस बनेर विश्वको चारैतिर सर्व आत्मालाई लाइट देऊ, सकाश देऊ, शक्तिहरू देऊ। बाबाले सबैलाई त्यति बेलै आह्वान गर्नुभयो। ल यसै समयमा म सँगसँगै चारैतिर देश विदेशमा सुन्ने हेर्ने सबै बच्चाहरू आऊ परमधाममा, म सँगसँगै बस र संसारभरिका आत्माहरूलाई शक्ति देऊ, लाइट देऊ, सकाश देऊ भनेर बाबाले उति बेलै बच्चाहरूलाई के गराउनु भयो? ड्रिल गराउनु भयो।
अब जो समर्थ आत्मा थिए, अभ्यास गरिरहेका थिए, उनीहरूले बाबाले भन्ने बित्तिकै मान्न सके। जसले गरेका थिएनन् उनले सके त? सुने बिर्सिए। नसक्नेले के गर्छ? सुन्न त सुन्छ, एकछिनपछि बिर्सिन्छ। सक्नेले के गर्छ? बाबाले भनेको मान्दछ। जसले भनेको मान्दछ उसैले त शक्ति भर्दछ। बाबाले तुरुन्त सबैजनालाई आह्वान गर्नुभएको थियो। चारैतिरका विश्वका पूर्वज र पूज्य आत्माहरूलाई सदा दाता बनेर सबैलाई आशीर्वाद दिने महादानी आत्माहरूलाई सदा दृढताद्वारा स्वपरिवर्तनबाट सबैको परिवर्तन गर्ने विश्व परिवर्तक आत्माहरूलाई सदा लाइट हाउस बनेर सर्व आत्माहरूलाई लाइट दिने समीप आत्माहरूलाई बाप दादाको याद प्यार एवं दिलको आशीर्वाद सहित नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। दादीजी, दादी जानकीजीसँग राम्रो छ। दुवै दादीहरूले धेरै राम्रो पालना गरिरहेका छौ। राम्रो पालना भइरहेको छ नि, धेरै राम्रो। सेवाको निमित्त बनेका छौ नि। तिमीहरू सबैलाई पनि दादीहरूलाई देखेर खुसी लाग्छ, खुसी लाग्छ नि। जिम्मेवारीको सुख पनि त मिल्छ नि। सबैको आशीर्वाद कति मिल्छ, सबैलाई खुसी लाग्छ। दुवै दादीहरूले बाबालाई अङ्कमाल गर्नुहुन्छ। जसरी यो देखेर खुसी लाग्छ, त्यसै गरी यिनीहरू जस्तो बनेमा कति खुसी लाग्नेछ। किनकि बाप दादाले निमित्त बनाउनु भएको छ भने कुनै विशेषता छ तब निमित्त बनाउनु भएको छ। र तिनै विशेषताहरू तिमी हरेकमा आइदियो भने के हुनेछ? बाबाले हैन दुवै दादीहरूलाई के भन्नुभयो, यी दादीहरू जस्तै हैन यदि तिमीहरू पनि बन्यौ भने कस्तो हुन्थ्यो? बुझ्नुभयो? हामी सबैलाई बाबाले के भन्नुभयो त, यी दुई दादीहरू जस्तै। हुन त त्यहाँ तीनवटा दादी हुनुहुन्थ्यो। अब गुलजार दादीजीको शरीरबाट त शिव बाबा बोलिरहनु भएको थियो हैन, साथमा जानकी दादीजी अनि प्रकाशमणि दादीजी हुनुहुन्थ्यो। त्यति बेला बाबाले के भन्नुभयो त, यी दादीहरूको कोही विशेषता छ त्यसैले निमित्त बन्नुभएको छ। उनीहरूमा जो गुण छ, विशेषता छ, यदि त्यो तिमी सबै बच्चाहरूमा आउँथ्यो भने कति राम्रो हुन्थ्यो भन्नुहुन्छ। आफ्नो राज्य आइहाल्छ। जुन बाप दादाले डेट भन्नुहुन्छ नि त्यो आइहाल्नेछ। अब याद छ नि, डेट फिक्स गर्नुपर्नेछ। हर एकले सम्झिनु छ, मैले गर्नुपर्नेछ। फेरि बाबा के भन्नुभयो, तिमी एक एकले सम्झ, मैले नै गर्ने हो। आफूलाई के मान? निमित्त मान, जिम्मेवार मान, मैले नै गर्ने हो। अमृत बेला उठेर सबैलाई सकास कसले दिने हो? मैले दिने, हामीले होइन, मैले दिने हो। बाबाले भनेको एक एक श्रीमतलाई कसले पालन गर्ने हो? मैले गर्ने हो। सबै भक्त आत्माहरूलाई सकास दिने, बाबाको सहयोग गर्ने कसले? मैले। यो सम्झ, मैले गर्ने हो। बाबाले मलाई नै बनाउनु भएको छ, मलाई नै रोज्नु भएको छ यो कार्यको लागि। मैले गरिनँ भने फेरि मेरो सबै कुल खानदान हैन त्यसलाई कसले तार्छ? आफूलाई कुल दीपक मान, आफूलाई पूर्वज मान, पूज्य मान भन्नुहुन्छ उहाँले, हो कि होइन? कुल देवता भन्दै हामी पूजा गर्छौँ नि हैन। यो कुललाई उद्धार गर्नेवाला कुल दीपक म हुँ, पूर्वज म हुँ। मैले यी सबै आत्माहरूलाई करेन्ट दिइनँ भने कसले दिन्छ? मैले गरिनँ भने अरू कसले गर्छ त? जबकि भगवानले मलाई रोज्नुभयो त मैले नै गर्ने हो भनेर यसरी सम्झ, एक एकले यसरी सम्झ। अनि भएन त सेवा भयो कि भएन? हैन। हर एकले सम्झिनु छ मैले गर्नुपर्छ, मैले नै गर्ने हो। सबै निमित्त बन्यौ भने विश्वको नवनिर्माण भइहाल्नेछ। तिमी सबैले आफूलाई के मान? निमित्त मान, जिम्मेवार मान, हैन। मेरो कर्तव्य हो सबै आत्मालाई शक्ति दिने, शान्ति दिने, सकाश दिने, यो मेरो कर्तव्य हो, यो मान। अनि त संसार परिवर्तन भइहाल्छ नि भन्नुभयो। निमित्त भाव यो गुणहरूको खानी हो।
केवल हर पल निमित्त भाव आइदियो भने अरू सबै गुण सहजै आउन सक्छन्, किनकि निमित्त भावमा मेपन हुँदैन र मेपनले नै हलचलमा ल्याउँछ। आफूलाई निमित्त मान्यौ भने तिमीमा सबै गुणहरू आउँछन्, हैन? किनकि निमित्त भावमा म भन्ने अभिमान हुँदैन। र सबै बिमारीको कारण के छ त, हलचलको कारण के छ त, म भन्ने घमण्ड। शरीरको अभिमानले सबै हलचलमा ल्याउँछ। निमित्त भावले तिमीलाई सबै गुणहरूले भरिदिन्छ। त्यही भएर आफूलाई के मान? निमित्त मान। निमित्त बनेपछि मेरोपन पनि खतम, तेरो तेरो भइहाल्छ, सहजयोगी बनिन्छ। सबैको दादीहरूसँग स्नेह छ, बाप दादासँग स्नेह छ। स्नेहको रिटर्न हो विशेषताहरूलाई समान बनाउनु। यस्तो लक्ष्य राख, विशेषताहरूलाई समान बनाउनु छ। कसैमा पनि कुनै विशेषता देख्यौ भने ठिकै छ, विशेषतालाई फलो गर। आत्मालाई फलो गर्दा दुवै देखिन्छ। विशेषतालाई हेर र त्यसमा समान बन। यदि एक अर्कामा विशेषता देख्यौ भने, राम्रो गुण देख्यौ भने त्यसलाई फलो गर, तर आफूलाई के सम्झ? निमित्त सम्झ। अच्छा, आजको वरदानमा छ निश्चयको अखण्ड रेखाद्वारा, निश्चयको अखण्ड रेखाद्वारा नम्बर 1 भाग्य बनाउने, नम्बर 1 भाग्य बनाउने विजयको तिलकधारी बाबा। निश्चयको अखण्ड रेखाद्वारा नम्बर 1 भाग्य बनाउने विजयको तिलकधारी बाबा। विस्तारमा छ। जुन निश्चय बुद्धि बच्चाहरू छन् उनीहरू कहिल्यै कसरी वा यस्तो त्यस्तोको विस्तारमा जाँदैनन्। जसमा बाबाको प्रति पुरा निश्चय छ त्यो बच्चाले यसरी हुन्छ कि त्यसरी हुन्छ कि कसरी हुन्छ कि भनेर जाँदै जाँदैन, किनकि बाबामा के छ? निश्चय छ। बाबाले जे भन्नुहुन्छ त्यसलाई ओके गरिहाल्छन्। उनीहरूको निश्चयको अटुट रेखा अन्य आत्माहरूलाई पनि स्पष्ट देखिन्छ। उनीहरूको निश्चयको रेखाको लाइन बीचबीचमा खण्डित हुँदैन। यस्तो रेखा भएको व्यक्तिको मस्तिष्कमा अर्थात् स्मृतिमा सदा विजयको तिलक नजर आउनेछ। उनीहरू जन्मदै सेवाको जिम्मेवारीको ताजधारी हुनेछन्। जन्मदै ठुलो हुने भनेर शास्त्रमा देखाइन्छ नि, जन्मियो एकैचोटि ठुलो भयो, देखाउँछ कि देखाउँदैन? त्यो भनेको के त, जन्मिँदै भन्दा उसले कोर्स गर्यो, बाबालाई चिन्यो, आफूलाई के मान्यो, यो सेवाको जिम्मेवार मै हुँ, म नै निमित्त हुँ भनेर मान्यो, तुरुन्त सहयोगी बन्यो। त्यो के भयो त? जन्मदै हुर्कियो, हुर्किएन हैन? अब जो जन्मदै हुर्कियो, जन्मदै ठुलो भयो, जिम्मेवारी लियो, अब उसलाई सबैले के भनेर देख्ने भयो त, यो त महान हो हैन, यो विजयी आत्मा हो भनेर सबैको नजर त्यसरी जाने भयो। सदा ज्ञान रत्नहरूसँग खेल्नेवाला हुनेछ। उसको मनमा, उसको बुद्धिमा हैन, उसको भित्री भावनामा ज्ञानका रत्नहरू मात्रै खेलिरह्यो। अब हामीले संसारका व्यर्थ कुराहरू सोचिरह्यौँ भने त्यो धुलो मैलो फोहोर मनमा खेल्यो, अनि मन फोहोरी भएन त? विचार गर्नु बुझ्नु भएको छ? संसारका व्यर्थ कुरा, बितेका कुरा, अनावश्यक कुरा, फलानु फलानु फलानुको कुरा मनमा खेलिरह्यो, मनले सोचिरह्यो भने त्यो फोहोरसँग खेल्यो। फोहोरसँग खेलेको मन फोहोरी नै भयो, भएन? अब ज्ञानको चिन्तन गर्यो, आत्माको स्वचिन्तनमा रह्यो, शिव बाबाको चिन्तनमा रह्यो, आफूलाई जिम्मेवार मान्यो, सबैलाई शक्ति दिने हैन निमित्त मान्यो, बाबाले दिएका एउटा एउटा ज्ञानलाई एकपछि अर्को, अर्कोपछि अर्को मनले सोचिरह्यो भने त्यो कोसँग खेल्यो? रत्नहरूसँग खेल्यो। अब रत्नहरूसँग खेल्ने मन रतन बन्यो, धुलो मैलोसँग खेल्ने मन फोहोरी बन्यो। फरक छैन त? त्यसैले बाबा के भन्नुहुन्छ, सदा ज्ञान रत्नहरूसँग खेल्नेवाला हुनेछ। जो जन्मदै हुर्कियो, जो सधैँभरि ज्ञानका रत्नहरूसँग खेल्नेवाला छ, त्यो आत्मा कस्तो हुन्छ? सदा याद र खुसीको झुलामा झुल्दै जीवन बिताउनेवाला हुन्छ। अब ऊ सधैँ खुसी, हैन, निरन्तर खुसीको झुलामा झुल्दै झुल्दै उसले जीवन बितायो। यही हो नम्बर 1 भाग्यको रेखा। अब भाग्यमानी छ कि छैन कसरी थाहा हुन्छ? उसको मनमा कस्ता विचार चलेका छन् यहाँबाट थाहा हुन्छ, बुझ्नुभयो? जसको मनमा ज्ञानको चिन्तन मात्र छ ऊ भाग्यवान हो। जसको मनले भगवानलाई याद गरेर खुसी हुन्छ ऊ भाग्यवान हो। जो भित्रैदेखिबाट हैन शुभ चिन्तन गरी गरी सबैलाई शक्ति दिन सक्छ ऊ भाग्यवान हो। यो भाग्य जो सधैँ खुस रहन्छ। खुस कसरी रहन्छ? राम्रो सोच्दछ, खुस रहन्छ। अब फोहोर मैला मनमा छ भने ऊ खुस कसरी हुन्छ त? उसको भाग्य कति छ? थोरै छ। छँदै छैन त भन्न मिल्दैन, तर थोरै छ। स्लोगन, बुद्धिरूपी कम्प्युटरमा फुल स्टपको मात्रा लगाउनु अर्थात् बुद्धिरूपी कम्प्युटरमा फुल स्टपको मात्रा लगाउनु अर्थात् प्रसन्न चित्त रहनु। मुख्य पोइन्टमा थियो पूर्वज र पूज्यको स्वमानमा रहेर विश्वका हर आत्माको पालना गर, आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। आज बाबाले होमवर्क के दिनुभयो? सबैलाई आशीर्वाद देऊ, मनलाई राम्रो बनाऊ र कर्म राम्रो बनाऊ, सबैबाट आशीर्वाद ल्याऊ। आज अव्यक्त इसारामा छ, एकान्त प्रिय ऊ हुनेछ जसको अनेक तिरबाट बुद्धियोग टुटेको हुन्छ र एकको मात्र प्रिय हुनेछ। एकको प्रिय हुनाले एकको यादमा रहन सक्छ, अनेकको प्रिय हुनाले अनेकको यादमा रहन सक्दैन। अनेकको प्रिय हुनाले एकको यादमा रहन सक्दैन। अनेकतिरबाट बुद्धियोग टुटेको होस्, एकतिर जुटेको होस्, अर्थात् एक बाहेक अरू कोही नहोस्, यस्तो स्थितिवाला जो हुनेछ ऊ एकान्त प्रिय हुन सक्छ। एक शिव बाबासँग बुद्धि जुटेको, एकको यादमा रहने हैन, र आफूले शक्ति लिइरहने यस्तो आत्मा नै एकान्त प्रिय हुन्छ हैन, यस्तो आत्मा नै हैन शक्तिशाली हुन्छ। अच्छा, ओम शान्ति।